कमला सापकोटाज्यू
नमस्ते डार्लिङ योजना म्याम।
सन्चै हुनुहुन्छ?
एकदम
तपाईँलाई स्वागत छ ओएस नेपालमा।
Thank you. West Nepal हेरिरहनुहुने सम्पूर्ण प्रिय मित्र दर्शकहरूमा न्यानो माया।
न्यानो माया सँगसँगै न्यानो कोटको साथमा आउनुभएको छ, किनभने काठमाडौँ चिसो छ र तपाईँहरूको मायाले अझ तातिनेछ।
हजुर, चिसो भइसक्यो।
आजको हाम्रो विशेष सो हुनेछ भन्ने आशा र विश्वास। र ओएस नेपाल मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र हामीसँग हुनुहुन्छ, को हुनुहुन्छ भनेर त यहाँले स्टेटस हेरेर थाहा पाइसक्नु भएको छ। बेली डान्सर सिङ्गर हुनुहुन्छ। भर्खरै उहाँले चाहिँ डार्लिङ नामक गीत मजाले डान्स गरेर, बेली डान्स गरेर चाहिँ यहाँहरू समक्ष, हामीहरू समक्ष लिएर आउनु भएको छ।
हजुर,
र डार्लिङ चाहिँ किन यस्तो राख्नै पर्ने कारण चाहिँ के भनिदिनुहोस् न कमलाज्यू।
अहिले हरेक कुराहरूमा हरेक साथीभाइहरूलाई बच्चा बच्चीदेखि बुढाबुढी हरेक क्षेत्रमा हेर्नु डार्लिङ भन्ने शब्द धेरै चलन चल्तीमा आएको छ। त्यो भएर डार्लिङ डार्लिङ भन्ने मैले पनि किन नगरौँ भनेर राखेको।
चलन चल्तीमा आएको र क्याची वर्ड भनेरै यहाँले चाहिँ डार्लिङ आफ्नो गीतको टाइटल पनि डार्लिङ र तपाईँको फेसबुक नाम समेत कमला सापकोटा डार्लिङ,
क्याची हो। हो हो। अनि कमला डार्लिङ राखेको छु।
कमला डार्लिङ नै राख्नु भएको छ र गीत पनि डार्लिङ।
हजुर, हो।
विमोचन गर्नुभएको कति दिन भयो?
शनिबार गरेको म्युजिक जोय मिडियाले चाहिँ शनिबार एउटा भव्य तरिकाले चाहिँ सार्वजनिक गरेको छ यसलाई।
भव्य तरिकाले सार्वजनिक गरेको छ। त्यस सार्वजनिक कार्यक्रममा म त उपस्थित हुन पाइनँ, तर आज यसरी भेट हुनु रहेछ नि त।
त्यही त, त्यो दिन बोलाएको थियो हामीले, धेरै बाटो हेऱ्यौँ, ब्युटिफुल योजना, ब्युटिफुल सिङ्गर पनि हुनुहुन्छ, उहाँ किन आउनु भएन भनेर कुरा भइरहेको थियो।
ओहो, तपाईँको वर्डको लागि धेरै धेरै धन्यवाद। र आज यसरी भेट हुन रहेछ नि त, मैले त्यही सोचेँ, म हल्का व्यस्त थिएँ, सो आज चाहिँ भेट भयो र धेरैजनाले लाइभ च्याट सुरु गरिसक्नु भएको छ। Thank you so much तपाईँहरूको मेसेजको लागि। विकास आले मगर हुनुहुन्छ, हाई दिदी दर्शन भनेर लेख्नु भएको छ। भीम कार्की हुनुहुन्छ, hi बेली डार्लिङ दे हो है।
बेली darling, hi, thank you.
अब बेली डान्स त यहाँ देखाउन अलि नमिल्ला, गीत भने पक्कै सुनाउन मिल्छ। सो तपाईँको भर्खरै रिलिज भएको डार्लिङ बोलको गीत सुनाइदिनु न।
बेली डान्स देखाउन मिल्ने थियो, उहाँ यति स्लिम फिगर हुनुहुन्छ, उहाँ चाहिँ हो खासमा बेली डान्सर। अहिले गर्नुहुन्छ भने त पक्कै पनि उहाँहरूले अनुरोध गर भन्नुभयो भने गर्नुपर्ने स्थिति आउला है।
मलाई आउँदैन नि त, हजुरलाई जस्तो।
कुरा घुमाउनु पर्दैन होइन, म सिकाइदिन्छु।
ओहो, thank you so much होइन। कुनै दिन हामी त्यो सो पनि यहाँलाई देखाउँला कि कमला सापकोटाले मलाई बेली डान्स सिकाइरहेको पनि ओएस नेपालबाट त्यस्तो दिन आएछ भने यहाँलाई पक्कै देखाउँला।
हजुर, हो
अहिले चाहिँ तपाईँको डार्लिङ बोलको गीत सुनाइदिनु। मैले हेरेँ युट्युबमा, मलाई त असाध्यै मन पर्यो।
है, thank you. भर्खरै रिलिज भएको छ युट्युबबाट मेरो यो गीत भिडियोबाट धेरै राम्रो रेस्पोन्स आइरहेछ, एकदम माया गरिरहनु भएको छ। यहाँहरूले फेसबुकमा गएर पक्कै पनि हेर्नुहोला। म दुई लाइन गाइदिन्छु अहिले।
हुन्छ स्योर।
ना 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 रिसाउन, कहिले माया फुल कहिले काँडा नबना, ना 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 रिसाउन, कहिले माया फुल कहिले काँडा नबना, मेरो प्यारो डार्लिङ, मेरो ह्यान्डसम डार्लिङ, मेरो छुच्चो डार्लिङ, लभली लभली डार्लिङ, ना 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 रिसाउन। यस्तै टाइपको
वाउ, लाइभ पनि यति मिठो गाउनु हुँदो रहेछ। अलिकति ढिला भएन? अझै पहिला आउनु पर्थ्यो नि तपाईँको यस्तो गीतहरू भन्ने फिल तपाईँलाई हुन्छ कि हुँदैन?
हो, हुन्छ हजुर, एकदमै हुन्छ। अब अहिलेको ट्रेन्ड अलिकति स्टेजहरूलाई फोकस गरेर म बेली डान्स गर्ने हुनाले अलिकति डान्सिङ नम्बरहरू, अलिकति मजाक मस्तीका, अलिकति बदमासी टाइपको, अलिकति ब्युटिफुल रोमान्टिक गानाहरू चाहिँ भर्खर मेरो सोचमा आइरहेको छ र गर्दैछु पनि।
गीतै गाउन थाल्नु भएको चाहिँ कति भयो?
बच्चादेखि नै हो, तर नाच्न पनि उत्तिकै, ड्रामाहरूमा पनि उत्तिकै, तर अहिले डान्सलाई पनि छोडेको छुइनँ मैले, गरिरहेको छु दुईवटालाई। तर म सिङ्गिङमै म बढी फोकस गर्छु। डान्सिङ भनेको सिङ्गिङ पछिको दोस्रो अथवा दुइटै एकदमै सँगसँगै।
हजुर, सँगसँगै भन्छ नि नङ र मासु, नङ भएन भने यो मासुको के काम, यो मासु भएन भने नङको के काम होइन।
हो हो, त्यस्तै हो, एकदम एकदम, हो हो, त्यस्तै हो।
फर्मल्ली रेकर्ड गर्न थाल्नु भएको चाहिँ कति वर्ष? फर्मल्ली हुन्छ नि अब स्टुडियोमै गएर रेकर्ड गर्नुभएको चाहिँ।
हो, त्यो चाहिँ नि 2008 सालमा मेरो मौसम एल्बम आएको थियो, रियाज म्युजिकबाट गरेको थियो।
हजुर।
यस्तै 2006-7 देखि नै मैले रेकर्डिङ सुरु गरेको
ए, 2006-7 देखि भनेपछि त यति बेला निकै वर्ष भइसकेको छ।
हो। एल्बम आउँदा आउँदा अब 2008मा रिलिज भएको हो, निकै नै भयो, बिचमा म हराएँ।
तपाईँ कहाँ हराउनु भएको थियो?
मौसम एल्बम गरेर अलिकति प्रोग्रामहरू गरियो, त्यो बेला अलिक राम्रै चर्चा थियो, अलिकति परिचय बनाउन सफल भएँ कमला सापकोटा भनेर। त्यसपछि चाहिँ अलिकति मेरो साथीहरूको अलि इजरायल जाने क्रम जारी थियो, मेरो वरिपरिको साथीहरू, राम्रो ठाउँ थियो, राम्रो काम थियो, त्यो भएर मलाई पनि जान मन लाग्यो, अलिकति फ्रेस हुन मन लाग्यो, बाहिरको रहन सहनसँग भिज्न मन लाग्यो।
ए हजुर हजुर।
त्यो भएर म त्यता 4 वर्ष बस्दाखेरि ग्याप भएँ म निकै।
इजरायलमा तपाईँ 4 वर्ष बस्नुभयो। अहिले त विदेशमा बसेर पनि त विभिन्न संस्थाहरू गठन गर्ने चलन बढ्दो छ, त्यहाँ पनि सक्रिय हुने चलन बढ्दो छ। हजुरले त्यहाँ हुँदा के गर्नुभयो?
मैले 2010देखि इजरायल गएँ 2009मा।
हजुर
अर्को वर्षदेखि मैले चाहिँ बेली डान्सिङ क्लास जोइन भयो मेरो।
हजुर।
मेरो इम्प्लोयर बहिनी थिइन् एकजना, 31 वर्षकी थिइन्, उनी बिरामी हुनुहुन्थ्यो, मैले हेर्ने, र उनले मेरो डान्सिङहरू देखेर अलिअलि म मुभमेन्ट्स गर्ने टिभी हेरेर त्यो देखेर चाहिँ मलाई बेली डान्सिङ उपहार क्लासमा लगेर सरप्राइज गिफ्ट दिनुभयो मलाई। मैले 2.5 वर्ष बेली डान्स सिकेँ र वहीँको इजरायलीहरूसँगै मैले चाहिँ नि पर्फर्म गर्न जान्थेँ म, त्यो मैले गरेँ।
ओहो, भनेपछि तपाईँले इजरायलमा बसेर पनि बेली डान्स सिक्नुभयो।
हो
अब बेली डान्स भन्ने बित्तिकै पश्चिमा संस्कृतिबाटै आएको हो र तपाईँले सबैभन्दा सुरुमा चाहिँ कहाँबाट बेली डान्स सिक्ने प्रेरणा पाउनुभयो?
हो।
किन बेली डान्स नै रोज्नुभयो? डान्सका पनि थुप्रै आफ्ना आफ्नै उहरू छन् होइन?
मलाई डान्स सिक्ने धेरै इच्छा थियो। बच्चामा त म धेरै डान्स गरेँ, तर सिक भनेको बेला सिकिएन, भागी भागी हिँड्यो, त्यति इन्ट्रेस्ट लागि परिएन। र पछि बुझ्दाखेरि मैले किन सिकिनँ भन्ने भयो। त्यतिकै म इजरायल गएपछि केही न केही सिकौँला चाहिँ भन्ने थियो मलाई होइन। अब बेली डान्सिङको लागि चाहिँ अचानक मैले त्यही मेरो त्यो बहिनी, त्यो इम्प्लोयर र म सिटिङ रुममा बसेको बेला टेलिभिजनमा बेली डान्सिङहरू आइरहेको थियो, मैले पनि नाच्ने कोसिस गरेँ। अनि उसले भने तिम्रो जिउमा मैले त्यो देखेँ, त्यो मुभमेन्ट्सहरू देखेँ, त्यति इन्ट्रेस्ट रहेछ भनेर उनले मलाई नभनिकन मलाई क्लास जोइन गराएको नेटबाट खोजेर। त्यसपछि म रोएँ उहाँलाई अँगालो हालेर, किनभने मेरो यति मिठो इन्ट्रेस्ट, मेरो यस्तो कुरालाई चाहिँ कसरी बुझेर चाहिँ नि क्लास एडमिट गराउनु, किनभने हामीलाई त्यहाँनिर अरू अरू कामहरू सिक्ने एलाउ कहिले पनि छैन, हामीलाई खालि एउटा केयर गिभर मात्रै।
ए
हामीलाई यदि पुलिसले मलाई थाहा पाएको मात्रै थियो भने सिधै एयरपोर्ट लगिदिन्थ्यो मलाई, त्यस्तो हुन्थ्यो। तर म लुकी लुकी सिकेँ, मैले बेलुका 8 बजीदेखि 9 बजीसम्मको क्लास हुन्थ्यो, त्यसरी सिकेँ र मलाई एकदमै मैले मन परेको चिज पाएँ, अझ बेली पाएँ त्यो ठाउँमा। सायद मलाई यहाँको हिपहपहरू पनि मलाई उहाँ भनिरहेको थियो सिक्नु भनेर, तर बेलीमै अब एउटै सिकेपछि त्यसैलाई मात्छु भनेर चाहिँ त्यसैलाई मैले त्यहाँ पर्फेक्ट बनाउँछु भनेर मैले 2.5 वर्षसम्म ननस्टप मैले त्यहाँनिर क्लास लिएँ।
ए, भनेपछि तपाईँ नेपाल छँदा चाहिँ सिक्नु भएको थिएन, तर उहाँ गइसकेपछि मात्रै तपाईँले बेली डान्स चाहिँ, त्यही पनि तपाईँले जुन ठाउँमा काम गर्नुहुन्थ्यो, जसलाई केयर गर्नुहुन्थ्यो, उहाँले नै तपाईँको प्रतिभालाई देखेर तपाईँमा त्यो कला छ भने चाहिँ अनुमान गरेर नै त्यो अवसर पाउनुभयो।
हजुर, हो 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 हो।
र 4 वर्ष बस्नुभयो अनि नेपाल आउनुभयो, फेरि जान मन लागेन?
लागेन। मलाई त्यहाँनिर बेली डान्सिङ पर्फर्मेन्सहरूले मात्रै मलाई अलिक बाँधिराखेको थियो, नत्र मलाई मेरो फ्यामिली छोडेर, मेरो नेपाल छोडेर दुःख सुख यहीँ हामीलाई फ्रिडम हुन्छ, त्यहाँनिर अलिकति धेरै काम गर्नुपर्ने, आफ्नो फ्यामिली सबभन्दा बढी मिस हुन्छ होइन।
हजुर।
मलाई त्यो फ्यामिलीको मायाले पनि मलाई त्यहाँ बस्नु मन लागेन। मैले 4 वर्ष सकेँ, आएँ। त्यसपछि मैले बेली डान्सिङको फर्स्ट भिडियो ड्रिम बेली नै निकालेँ मैले एल्बम 2012मा, 13मा हो।
ए, ड्रिम बेली नामक एल्बममा चाहिँ कतिवटा गीत समेट्नु भएको थियो?
त्यसमा मैले त्यो सोलो ट्र्याक, सोलो होइन, त्यो बेला मैले दुईवटा गीत मात्रै रेकर्ड गरेकी थिएँ। ड्रिम बेली मधोस भन्ने गाना मैले रिलिज गरेँ, हाम्रो आदरणीय सहेन्द्र दाइले डिरेक्सन गर्नुभएको थियो त्यो गाना।
हजुर।
त्यसपछि त्यसको अर्को दोस्रो गाना छम्म छम्म भन्ने चाहिँ पोहोर यसको भिडियो रिलिज भएको थियो।
ए
धेरै गीतहरू अहिले एल्बम त्यस्तो 5-6वटा 10-12वटा गीत गर्ने अहिले चलन पनि छैन, सोलो ट्र्याक गर्ने एउटा चलन आइराखेको छ भनौँ न। कसैले सायद घरमा सिडी बजाउने एउटा त्यो पनि हराइसक्यो जस्तो लाग्छ।
हजुर।
त्यही भएर एल्बम अहिले त्यति साह्रो म गर्दिनँ। अहिले चाहिँ मेरो यो डार्लिङमा चाहिँ 4वटा गीत चाहिँ मेरो छ अहिले।
डार्लिङ एल्बममा पनि 4वटा गीत चाहिँ समावेश गरेर लिएर आउनुभएको छ।
डार्लिङ, हो हो हो।
एउटा दुईटा गीत मात्रै राखेर एल्बम भन्नु कतिको उचित होला जस्तो लाग्छ यहाँलाई?
त्यो त होइन, एल्बम भनेको त धेरै हुनुपर्छ होइन। अब एल्बम एउटा एल्बम भन्ने एउटा सायद के भन्नु त अब यसलाई, थोरै गीत भएकोलाई के चाहिँ नाम दिउँ त ल, आफै भन्नु न त।
सिङ्गल ट्र्याक भन्ने अथवा होइन एउटा कृति हो नि त एल्बम भनेको त होइन, मिनिमम पनि 4-5वटा अब गीत त हुनुपर्छ जस्तो लाग्छ है मलाई।
सिङ्गल ट्र्याक। हो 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 हो।
मेरो विचारमा चाहिँ आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो बाध्यता हुन्छ, आफ्नो आफ्नो परिस्थिति हुन्छ होइन। घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
घर परिवारमा मेरो, म म्यारिड हो, फ्यामिली हुनुहुन्छ घरमा।
ए हजुर, कतिको सपोर्ट छ परिवारबाट?
सपोर्ट छ, एकदमै सपोर्ट छ।
बच्चा बच्ची पनि हुनुहुन्छ?
बच्चा बच्ची छन्, दुईवटा छोरा छन्,
कत्रो कत्रो हुनुहुन्छ?
ठुलै छन्।
दुईटा छोराको सपोर्ट कस्तो छ? मम्मी नाचेको देखेर, मम्मीले गाएको देखेर के भन्नुहुन्छ?
उनीहरू एकदम राम्रो छ, आफै पनि म्युजिकमा इन्ट्रेस्टेड हो, एकदमै मन पराउँछन्।
हजुर। र सानो छँदाखेरि चाहिँ के लाग्थ्यो तपाईँलाई, म गायिका नै बन्छु होला भन्ने लाग्थ्यो कि गीत गाउँथेँ नाच्थेँ भन्नुहुन्थ्यो,
म यस्तो राम्रो डान्सर, यस्तो राम्रो नाच्छु एक दिन भन्ने चाहिँ हुन्थ्यो बच्चा बेलामा।
अथवा हिरोइन बन्छु भन्ने लाग्थ्यो कि?
हिरोइन भन्दा पनि एकदम बेस्ट पर्फर्मर, बेस्ट डान्सरमा एक दिन बनेरै छोड्छु भन्ने चाहिँ मलाई भइरहन्थ्यो। मलाई डान्सिङमा सानैदेखि गाउँथेँ, नाच्थेँ।
सानैदेखि नै?
अब अनि पछि गएर अब डान्सिङहरूको अब प्लेटफर्म पनि अब नेपालमा त्यति छैन पनि, क्लासहरू पनि कहाँ खोज्दै जाउँ, त्यो बेला अब आर्थिक स्थिति पनि कमजोर हुने, सिक्ने ठाउँ पनि नहुने, टाढो टाढो जानुपर्ने, धेरै नै समस्या, नत्र भने त सायद सिकेर एउटा टफ ब्युटिफुल एक्ट्रेस पनि हुन्थ्यो होला सायद। त्यति साह्रो फिल्मतिर अब हिरोइन नै बन्ने खालको चाहिँ त्यो लागि परेन म त्यसको लागि चाहिँ। धेरैले भन्नु चाहिँ भएको हो, तर त्यो बेला त्यति मेरो इन्ट्रेस्ट थिएन भनौँ न।
त्यो बेला इन्ट्रेस्ट पनि थिएन। र
आफ्नो खुसीले गर्ने हो, के गीत गाउन मन लागे गाउने, नाच्न मन लागे नाच्ने, लागि नपर्ने त्यसमा।
अनि जुन बेला तपाईँलाई सानोमा त्यो गीत गाउँ नाचौँ भन्ने तपाईँको भित्री हृदयबाट आएको अथवा काहीँ देखेर कसरी इन्सपायर हुनुभएको थियो?
मेरो मामा घरबाट सुरु भएको। म सानो 6-7 वर्षको हुँदादेखि नै मेरो मामा घरमा चाहिँ दिदी भाइहरू हार्मोनियम गिटार थियो, जहिले गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, त्यसमा मलाई लिएर हिँड्नुहुन्थ्यो, जहीँ पनि मलाई बोकेर हिँड्नुहुन्थ्यो। मलाई थाहा थिएन तर पनि मलाई सिकाउनुहुन्थ्यो, नाच भन्नुहुन्थ्यो, रमाइलो लाग्थ्यो। त्यहीँदेखि त्यो पन कहिले पनि निस्केन, एकदमै रहर जागिरह्यो पछिसम्म, अहिलेसम्म पनि एकदमै त्यस्तै छ सेम।
त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ आज बेली डान्सर एवं गायिका भनेर आफ्नो परिचय बनाउन सफल हुनुभएको छ।
हो।
र तपाईँको छमछमी बोलको गीत चाहिँ तपाईँलाई चिनाउन सफल गीत मान्नुहुन्छ?
हो, यो गानाले, यो गीतले चाहिँ मलाई जस नेपालमा धेरै कन्सर्टहरूमा बोलाउनु भयो, बेली डान्सिङ पनि छ, अलिकति छम्म छम्म नाच्छु म कम्मर मर्काई, अलिकति डान्सिङ टाइपको भएर पनि होला।
सुनाइदिनु न। हजुर, गीत गाएर सुनाइदिनुहुन्छ अब।
हजुर, मेरो अहिलेको हरेक गीतहरूको शब्द सङ्गीत आफ्नै हुन्छ। छम्म छम्म नाच्छु म कम्मर मर्काई मर्काई मर्काई, कम्मर मर्काई, बैमानी यो मनलाई रोकु म कसरी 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 भन कसरी, छम्म छम्म नाच्छु म कम्मर मर्काई मर्काई मर्काई, कम्मर मर्काई।
वाउ, एकदमै मिठो गाउनुभयो।
यस्तै टाइपको।
यो आवाजलाई चाहिँ तपाईँ बचाइराख्न, एकदमै यसरी नै गाइराख्ने बनाउनका लागि के गर्नुहुन्छ?
Thank you.
अभ्यास कसरी गर्नुहुन्छ कि अथवा यत्तिकै?
म घरमा बिहान बिहान चाहिँ नि म रियाज गर्नै पर्छ। अब हार्मोनियम जुन त्यो सरगम रियाज गर्ने एउटा अलिकति जुन सिकाउनु भएको छ गुरुले, त्यतिमा मात्रै सीमित छु। धेरै मैले म्युजिक सिकेको छुइनँ र रियाज गर्छु बिहान बिहान, त्यसैलाई म माझ्ने कोसिस गर्छु, पर्फेक्ट बनाउने कोसिस गर्छु। हुन्छ हुँदैन, मेरो गाना कस्तो हुन्छ श्रोताहरूको हातमा छ, कोसिस गर्छु।
पक्कै पनि केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने अहिले नै सक्नुहुन्छ। कमला डार्लिङ सापकोटा सर्च गर्नुहोस् फेसबुकमा, इनबक्स गर्नुहोस्। साथी त सबैसँग बन्न सकिन्छ भन्ने हुँदैन, तर मन लाग्छ फलोवर बस्नुहोस्, मन लाग्दैन इनबक्स गर्नुहोस् होइन।
हो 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 हो।
र माया गर्नुहुन्छ भने त फलोवरमा बस्दा पनि के नै फरक पर्छ र, मलाई चाहिँ त्यस्तै त्यस्तै लाग्छ। र सङ्गीत क्षेत्रमा आउनको लागि सिक्नु आवश्यक छ?
सिक्न त धेरै आवश्यकता छ नि। अब कति हाम्रो गुरुहरू पुरानो पुरानो सिङ्गरहरूको गीत सुन्दा लाइभ गाउनुहुन्थ्यो एकैचोटि विथ म्युजिक, कसरी गर्नुहुन्थ्यो होला, कति प्र्याक्टिस गर्नुहुन्थ्यो होला, कति सिक्नुहुन्थ्यो होला। अहिले त हामीलाई क्लास हामीले जान एकदमै जरुरी छ, हाम्रो स्वरलाई माझ्नु जरुरी छ, कसरी गाउने भन्ने कुराहरू सिक्नु जरुरी छ, एकदमै जरुरी कुरा हो यो, एकदमै एकदमै आवश्यक छ।
सिक्नु चाहिँ आवश्यक छ भन्नुहुन्छ। सङ्गीत क्षेत्रमा आउन चाहनेलाई अथवा आउँदै गर्नुभएकालाई तपाईँको तर्फबाट के सल्लाह सुझाव हुन्छ?
कति अब गड गिफ्ट पनि हुनुहुन्छ, राम्रो राम्रो सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरू धेरै राम्रो सिङ्गर पनि आइराख्नु भएको छैन। आउनुहोस्, सिकेर आउनुहोस्, राम्रो मिठो मिठो एउटा क्याची खालको शब्द सङ्गीत भनौँ न लिएर प्र्याक्टिस गरेर आउन सक्नुहुन्छ। मैले के भन्ने, अब उहाँहरू आफै पनि बुझ्नुहुन्छ। अहिले राम्रो लिसनरहरू हुनुहुन्छ होइन म्युजिकको।
हजुर। र तपाईँले अहिलेसम्म लगभग कतिवटा गीत गाउनु भएको छ?
त्यति धेरै त छैन, मेरो एउटा एल्बम थियो, त्यसमा 9वटा गीत समावेश थियो मौसम एल्बममा। त्यसपछि सोलो ट्र्याक गर्दा गर्दै यस्तै 7-8वटा भए जम्मा। मैले अरूको सोलो, अरूको कलेक्सन एल्बमहरूमा पनि पहिला पहिला गाएँ। मैले त्यति धेरै गीतहरू गाएकी छैन, तर अब म एकदम यसलाई म चाहिँ कन्टिन्यू गरिराख्ने छु। अब म गानाहरू, धेरै गानाहरू यहाँहरूले सुन्न पाउनुहुन्छ। अब
तपाईँको आफ्नै लिरिक्स म्युजिकमा गाउनुहुन्छ कि अरूकोमा पनि गाउनुहुन्छ?
पहिला पहिला मैले हाम्रो स्रष्टाहरूकै शब्द सङ्गीतमा गाएँ। मैले अब त्यति राम्रो गर्न सकिनँ, मलाई अहिले पनि लाग्छ होइन, धेरै सिक्नुपर्छ, सिक्दै जाने हो, अनि आफ्नैमा गरिरहेको छु अहिले चाहिँ मैले।
सिक्दै त जाने हो नि होइन? हजुर। आफ्नैमा चाहिँ तपाईँ मसँग प्रतिभा छ म गरिहाल्छु भनेर हो कि अरूको लिँदाखेरि चाहिँ अझै एक्सपेन्सेसहरू बढ्छ अथवा आफ्नै गरौँ, आफ्नै पनि यति राम्रो छ भनेर खास किन?
मलाई चाहिँ मैले आफूले गरेको कम्पोज, आफूले गरेको शब्दहरू कहिलेकाहीँ मलाई नै मनपर्छ, साथीहरूलाई विशेष भनेको मेरो जुना प्रश्न भनेको मेरो बेस्ट फ्रेन्ड, उहाँहरू जहिले पनि मसँगै हुँदाखेरि मैले मेरो कम्पोजहरू सुनाउने गर्छु। मेरो प्रत्येक नयाँ नयाँ कम्पोजहरू गाउँछन् उनीहरूले, उनीहरूलाई सब कुरा थाहा हुन्छ होइन।
हजुर
अनि म सुनाउँदाखेरि वा यो यस्तो छ, यो राम्रो छ, यो रेकर्ड गर, यो नगर भन्छन्। र मैले कति कुराहरू एक एक महिनामा 15 दिनमा एउटै गीतलाई करेक्सन गर्दा गर्दा गर्छु। मलाई आफैलाई मनपर्छ। म एउटा कमला सापकोटा मैले गरेको सङ्गीत होइन कि यो सङ्गीत कस्तो गरेँ मैले, त्यो टाइपले म हेर्छु।
हजुर, त्यो टाइपले चाहिँ तपाईँ हेर्नुहुन्छ।
हो हो,
र तपाईँहरू मस्तीको लागि एकदमै तिनजना मिलेर है, प्रश्न, जुना, कमला मिलेर कहिलेकाहीँ विभिन्न के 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 फन्डा गरिरहनु भएको हुन्छ।
एकदमै।
मस्ती गर्न चाहिँ खास के गर्न मन लाग्छ कमला सापकोटाज्यूलाई?
एक्लै पनि म मस्ती गरि नै राखेको हुन्छु मेरो गीत सङ्गीतहरूसँग। अब कमेडी सोहरू हेर्छु र घरमा फ्यामिलीसँग मस्ती गर्छु, हाँस्ने बोल्ने मजाक गर्ने, जिस्किने, कुनै टुक्काहरू भन्ने, हँसाउने हाँस्ने। जुना प्रश्नहरू हुँदाखेरि त अब आफ्नो आफ्नो अनुभवहरू बताउने, फल्ना अर्काको कुरा पनि हल्का काट्छौँ, राम्रो राम्रो कुराहरू।
अर्कै
अब अहिले म योजनाको कुरा जरुर काट्छु गएर, कति ब्युटिफुल हाँस्दा पनि यहाँनिर डिम्पल छ, यति राम्री कुरा काट्छु।
ओहो ओहो, thank you. हजुर राम्रै हुनुहुन्छ, सो राम्रै देखिहालिन्छ।
Thank you.
हामीले राम्रो आँखाले संसार हेऱ्यौँ भने राम्रो छ अरे होइन, जस्तो हेऱ्यो त्यस्तै देखिन्छ अरे क्या, जस्तो सोच्यो जस्तो खायौँ जस्तो सोच्छौँ हामी त्यस्तै बन्छौँ अरे।
हो हो, एकदम हो, सही कुरा हो
र मैले पनि सुन्नमा पढ्नमा र भोग्नमा आएको कुराहरू हजुरलाई भन्या, र तपाईँहरूले गरेको मस्ती मलाई पनि एकदमै मनपर्छ होइन।
हो हो
मरिलानु के छ?
हो, एकदम सही कुरा हो। मस्ती गर्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ। हामी तिनजना हुँदा बेली डान्स गर भन्छु, एकछिन गर्छन्, फेरि एक महिना गर्दैनन् होइन।
ओहो,
जुनाले चाहिँ अलिक सिकेको छ, प्रार्थनाले चाहिँ अलि जबरजस्ती नै उसलाई गर्नुपर्छ, अलि यसको टाइम पनि हुँदैन अलिकति होइन।
ए त्यस्तो, ओहो हो हो,
अनि त्यसरी नै हाम्रो मस्ती हुन्छ एकदमै।
त्यसरी नै मस्ती मस्ती चलिरहेको हुन्छ।
हो, हाँसिरहन्छौँ, कहिले हामी स्याड हुन दिन्नौँ एकअर्कालाई। दुनियाँलाई पनि म जहाँ गए पनि अलि मजाक मस्ती नै गर्छु, खुसी हुने एकछिन भए पनि भनेर।
जोक पनि भन्नुहुन्छ तपाईँ मस्तीको लागि?
होइन, त्यस्तो होइन, नेचुरल रियल कुराहरू गर्दै जाँदाखेरि अब अलिक कमेडीपन आइहाल्छ, त्यो भएर हो त्यस्तो हो।
ए ए ए नेचुरल, हजुर हजुर, सेन्स अफ ह्युमर भन्छ होइन, त्यो भयो भने चाहिँ पक्कै पनि राम्रो नै हुन्छ। र तपाईँको अर्को एउटा गीत सुनाउनु न हामीलाई, दुईवटा त सुनाइसक्नु भएको छ, डार्लिङ र छमछमी, अब अर्को सम्झेर सुनाउनु पर्दा?
अर्को सम्झेर सुनाउनु पर्दा मैले अस्ति भर्खर एउटा गीत रेकर्ड गरेको छु, त्यो गीतको चाहिँ भिडियो गर्ने भन्दै हुनुहुन्छ हाम्रो केही ह्यान्डसम मोडलहरूले चाहिँ गीत मन परेर।
ओहो, सबैलाई ह्यान्डसम ब्युटी भन्दै हुनुहुन्छ, सब मक्खै।
कति राम्रो राम्रो उहाँले हामीलाई म्यासेज गर्नेहरू पनि चेटराज भनेर कति ह्यान्डसम हुनुहुन्छ उहाँ, अभिषेकजी, ए सबैजना ह्यान्डसम हुनुहुन्छ साँच्चै होला।
पक्कै पनि है, मकलेश रमान हुनुहुन्छ, उहाँ पनि कति राम्रो हुनुहुन्छ है।
हो हो,
सबैजना राम्रो आँखाले हेरौँ न, सबै कुरा राम्रो देखिन्छ।
एकदमै। म चाहिँ कस्तो भने म्याम, दुनियाँको मान्छेमा मानिसमा योजना मानिस मात्रै हरेक चिज हरेक व्यक्ति सुन्दर हुन्छ, हरेक व्यक्ति सुन्दर हुन्छ, उसमा हरेक व्यक्तिमा ट्यालेन्ट हुन्छ केही न केही होइन, उसको कुनै न कुनै चिज सुन्दरताले भरिएको हुन्छ जो हामीमा हुँदैन।
म्याम नभन्नु न। हजुर हजुर, पक्कै पनि, पक्कै पनि। हजुर, पक्कै पनि,
म त्यसरी हेर्ने गर्छु।
अवश्य पनि।
र मैले अस्ति भर्खरै एउटा गीत रेकर्ड गरेँ, जुन गीत चाहिँ मेरो आफ्नै शब्द सङ्गीत छ, प्रश्न साकेले बसेर टेक्लिएको गाना हो।
ओहो, ए देखेँ थिएँ मैले फेसबुकमा स्टेटस।
यो गानामा हो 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 हस्, म दुई लाइन गाउँ त। मेरो दिल चोरी लैजाऊ, मेरो जोबन चोरी लैजाऊ, मेरो चैन उडाइ लैजाऊ, मेरो हो मेरो हो मेरो हो मेरो झलल बोल्ने जवानी सबै तोडी लैजाऊ। मेरो दिल चोरी लैजाऊ, मेरो जोबन चोरी लैजाऊ, मेरो चैन उडाइ लैजाऊ, मेरो हो मेरो हो मेरो झलल बोल्ने जवानी सबै तोडी लैजाऊ। मेरो दिल चोरी लैजाऊ, मेरो जोबन चोरी लैजाऊ।
वा, एकदमै राम्रो रहेछ। कहिले आउँछ अब यो?
यसको हामी चाँडै भिडियो सुट गर्दैछौँ अब केही हप्ताभित्र।
गीत एकदमै राम्रो रहेछ, अल the best होइन।
Thank you.
र डान्स त बेलुकी नै हुन्छ होला, तपाईँ के हुन्छ होला?
यसमा चाहिँ म बस्दिनँ, अलिकति आउटडोर सुटिङ हुन्छ यसमा म बस्छु, तर कुन तरिकाले बेली डान्सिङ हुँदैन अब चाहिँ यसमा होइन, अलिकति लोक टच लोक फ्लेभरको गाना छ, डान्सिङ नम्बरै हुन त यो पनि।
ए हजुर हजुर,
त्यो म पनि बस्छु होला। हामीले अहिले यो के के गर्ने भन्ने कुरा गरेको छैन, कोरियोग्राफी चाहिँ रेडी छ, कसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ सोचेको छैन मैले।
डिसाइड गरिसक्नु भएको छैन। ए त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ त्यस्तो।
हो हो हो।
र भन्नेहरू भन्छन् सङ्गीत क्षेत्र अस्तव्यस्त छ भनेर, तपाईँ के भन्नुहुन्छ?
सङ्गीत क्षेत्रमा यति ठुलो कुरा बोल्ने मसँग क्षमता छैन। कस्तो छ, सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो तर्फबाट आफूले दुःख सुख खर्च गरेर जसरी भए पनि राम्रो काम गर्नुभएको छ, राम्रो कामको कदर सबैको अगाडि छ होइन। सबैलाई म राम्रो भन्छु।
हजुर
अस्तव्यस्त भन्नाले कसरी भनौँ, अब अहिले सोलो ट्र्याकको जमाना आइराखेको छ होइन।
हजुर,
म यसलाई चाहिँ कसरी अस्तव्यस्त भएको छ म चाहिँ यसमा भन्नु सकिनँ, अलिकति भन्न सकिनँ।
भन्न सक्नु भएन। मैले भन्न खोजेको चाहिँ इन्भेस्ट गर्यो, इन्कम छैन, एल्बम निकाल्यो, बालोमा पानी खन्याउनु हो भन्नेहरूको एकातिर जमात छ, तपाईँ के भन्नुहुन्छ?
त्यो त हो, एउटा आर्टिस्टले अब हरेक बार आफ्नो छैन
सरकारी पक्षबाट केही पनि छैन। एउटा कलाकार जब बिरामी हुन्छ तब चन्दा उठाइन्छ, त्यो पनि नपाएर ज्यान गएको अवस्थाहरू पनि थुप्रै छ।
ज्यान गएको छ। यो त हाम्रो सरकारको ठुलो कमजोरी हो। हाम्रो म्युजिक फिल्ड यति ठुलो, हाम्रो म्युजिक फिल्डलाई एउटा चाहिँ सही ढङ्गले उभ्याउन सफल भएकै छैन। जो जो सिङ्गरहरूले जे जे गरिरहनु भएको छ सेवा दुनियाँ यो नेपालभरिमा सबै आफ्नो पर्सनल तर्फबाट गर्नुभएको छ, उहाँहरू ग्रेट हुनुहुन्छ। यसमा कसरी भन्ने, अब यसलाई इस्टाब्लिस गर्नको लागि के चाहिन्छ त नेपालमा, त्यो कुरै छैन।
हजुर,
आफै अब कसरी भन्ने, म त भन्नु सक्दिनँ, यस्तो कुराहरू भन्नु आउँदैन मलाई।
फिल त गर्नुहुन्छ नि, यहाँनिर यो अभाव भयो, यसो गर्दा भए भए हुन्थ्यो सरकारले, हामी कलाकार यसरी मिलेर जाँदाखेरि राम्रो हुन्थ्यो होला भन्ने त अझ तपाईँहरू प्रार्थना जुना दिदीहरू मिलेर सल्लाह पनि गर्नुहुन्छ होला कहिलेकाहीँ।
फिल गर्छु। हो हो, राम्रो एउटा सरकारले चाहिँ म्युजिक फिल्डलाई चाहिँ एउटा राम्रो तरिकाले चाहिँ एउटा त्यसको दिनुपर्ने हो, इस्टाब्लिस गर्नुपर्ने हो, कसलाई कसरी सेवा गर्ने, कसलाई कसरी के गर्ने, पैसाको बारेमा भयो, रोयल्टीको बारेमा भयो, हरेक कुराहरू एउटा राम्रो चाहिँ हुनुपर्ने हो।
अह अह
केही नै भएको छैन, सबैले आफ्नो आफ्नै तर्फबाट आफ्नो दुःख सुख गरिरहनु भएको छ।
अह अह, धेरैजनाले मेसेज गरिरहनु भएको छ, चेतराजले रियल्ली भनेर लेख्नु भएको छ, Sandhya Sapkota.
त्यसलाई अब कसरी भन्ने। हो, मुटु फुट्ने गरी माया दुवै राम्रीहरूलाई thank you.
Thank you very much Ashu Pawanji.
Ashu Pawan, मुटु चाहिँ नफुटाउनु होइन, फेरि राख्नु पर्यो हामीलाई त्यो दिलमा होइन।
Please होइन, अह है, फेरि तपाईँले आज मात्रै माया गरेर हुँदैन हामीलाई त, हामी जबसम्म बाँचिरहन्छौँ तबसम्म तपाईँहरूको माया चाहिन्छ।
हो हो, एकदमै हो।
तपाईँहरू हामीहरूको लागि भगवान हो है।
हो, सिङ्गरहरूको लागि त झनै श्रोताहरूले दर्शकहरूले नहेर्नु नसुन्नु हो भने हामीलाई कलाकारको के हुन्थ्यो होला होइन।
पक्कै पनि, पक्कै पनि। र सौगात केसी हुनुहुन्छ है, नमस्ते, ठिकठाक हुनुहुन्छ होला।
नमस्ते, सन्चै हुनुहुन्छ?
र धेरैजनाले आफ्नो लाइभ च्याट गरिरहनु भएको छ, thank you very much, we are happy.
हो हो हो
किनभने हामी जे छौँ तपाईँहरूको मायाले नै छौँ। यो भनिराख्नु त पर्दैन, तर भनिरहन मन लाग्छ।
हो,
है।
यहाँहरू हजुर जस यहाँहरूले मेरो डार्लिङलाई चाहिँ युट्युबमा हेरिदिनुहोस्, शब्द सङ्गीत कस्तो छ, मेरो कोरियोग्राफी कस्तो छ, इभन त्यसको ड्रेस डिजाइनर पनि मै हो, त्यो बेलीको ड्रेसहरू हो।
ओहो, भेरी नाइस ड्रेस। मैले हेरेँ, दुई तीनचोटि हेरेँ मैले युट्युबमा।
हो,
अब एकदमै हल्ला खल्ला त्यो कमला सापकोटाको डार्लिङ कस्तो चाहिँ होला भनेर पनि एकदम वेट गरेर बसिरहेको थिएँ।
मेरो डार्लिङ
मैले सोधेको थिएँ तपाईँलाई कहिले रिलिज हुन्छ युट्युबमा भनेर।
हो हो हो, यो मेरो डार्लिङ एकदम ह्यान्डसम ह्यान्डसम, छुच्चो, बदमास, पागल सबै छ मेरो डार्लिङ। यहाँहरूले हेर्नुहोस्। म्युजिक जोय मिडियाले चाहिँ धेरै राम्रो मलाई सपोर्ट गरेको छ यसमा, उहाँहरूप्रति धेरै आभारी छु। अनि अहिले मेरो जति पनि न्युजहरू हाम्रो मिडियाकर्मी हाम्रो उहाँहरू त झनै हाम्रो भगवान् हो, उहाँहरूले नै हामीलाई दुनियाँ सामु पुर्याइदिनुहुन्छ हाम्रो न्युजहरू होइन।
पक्कै पनि, पक्कै पनि।
उहाँहरूप्रति धेरै आभारी छु। यति राम्रो एउटा अनलाइन न्युजहरू, पेपर न्युजहरू बनाइदिइरहनु भएको छ, डार्लिङको बारेमा एउटा आर्टिस्टलाई चाहिँ प्रमोट गरिरहनु भएको छ, उहाँहरूप्रति धेरै आभारी। र यो गीतको डार्लिङ टिम पासाङ भाइ हो, पासाङ योन्जन डाइरेक्टर हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ।
यञ्जन।
र यो गीतमा चाहिँ विनय केटुजीको पनि अलिकति मेल भोइस पनि छ नि, सुन्नुभएको होला नि, त्यो विनय केटुजीले टेक लिनुभएको हो, उहाँको पनि अलिकति भोइस छ।
हजुर हजुर हजुर
एकदम राम्रो काम भएको छ। हाम्रो डार्लिङको डान्सर पवन पाठक एकदम राम्रो डान्सर हो, मसँग नाच्ने बहिनी, झापाली नै हो पनि, धेरै राम्रो राम्रो सपोर्ट गरिदिनु होला हामी सबैलाई।
हजुर। ए हजुर।
युट्युबमा गएर पक्कै पनि अहिले नै गएर हेर्नुहोस्, कमेन्ट गर्नुहोस्।
पक्कै पनि।
र सबै हामीले 100% दिन खोजेको हो, जसले पनि काम गर्दा 100% गर्छ, तर कस्तो आउँछ भन्ने कुरा यहाँहरूको हातमा हो।
पक्कै पनि।
कसैले नराम्रो अलि यस्तो भएन भनेर भन्न चाहनुहुन्छ भने डाइरेक्ट मलाई भन्नु होला, नेक्स्ट काम राम्रो गर्ने कोसिस गर्छौँ होइन।
पक्कै पनि, पक्कै गल्ती भइ नै हाल्छ, मान्छे हो नि होइन, मानवीय मन हो, कहिले दुःख लाग्छ, कहिले खुसी हुन्छौँ, कहिले के हुन्छ भन्नै सकिँदैन।
कहिलेकाहीँ सानोतिनो गल्ती भइ नै रहन्छ होइन। हो हो हो, एकदम एकदम।
Thank you very much यहाँहरूको मेसेजको लागि।
तिम्रो डिम्पल मोडल मनपर्छ, मलाई मनपर्छ है अरे है।
Thank you very much. यो तारिफ धेरैले गर्नुहुन्छ।
हो, यतैपट्टि फर्केर बसिरहनु भएको छ अनि
Thank you है।
डिम्पल देखाउनलाई नि उता फर्के जस्तै छ यता पनि।
यता पनि बस्छ तर हल्का बस्छ, धेरै बस्दैन।
एकदम राम्रो हुनुहुन्छ जे होस्।
होस्, अब राम्रो आँखाले हेरे राम्रै देखिन्छ होइन, सबैजना राम्रो छ।
हो
हामीलाई जसले च्याट गरिरहनु भएको छ उहाँहरू पनि राम्रो हुनुहुन्छ, सो तपाईँ पनि राम्रो हुनुहुन्छ, म पनि राम्रो छु, हामी सबैजना राम्रो छौँ।
हो हो, उहाँ के नाम हो उहाँको चाहिँ?
चेतराजजी हुनुहुन्छ। मेरो त नेट उता उता जाँदैछ तेजु भनेर लेख्नु भएको छ।
ओके, कता गयो?
कता गयो भनिरहनु भएको छ।
लभ you अरे सौगातजीले, लभ you two हामी दुईजनाको तर्फबाट।
पक्कै पनि हाम्रो तर्फबाट पनि है सौगातजी
मलाई पनि भन्नु होला, म पनि राम्रो नै छु नि है अलिकति।
राम्रै हुनुहुन्छ नि।
Thank you.
एकचोटि हेर्नु न युट्युबमा उहाँको डान्स हेर्नुहोस्, मान्छे त राम्रै हुनुहुन्छ, मान्छे अझ उसको प्रतिभाले अझ धेरै राम्रो बनाउँछ जस्तो लाग्छ मलाई।
त्यही त, एकदमै एकदमै हो। एउटा मात्रै कुरा छैन त्यसमा, कमला सापकोटाको शब्द कस्तो छ, सङ्गीत कस्तो छ, कोरियोग्राफी कस्तो छ, डान्स कस्तो छ। जस्तै मलाई एउटा कुनै एउटामा भए पनि राम्रो देख्न सक्नुहुनेछ। त्यसमा धेरै कुराहरू छ मलाई त्यहाँनिर हेर्ने, डान्सिङ मात्रै हेर्ने होइन, सिङ्गिङ हेर्नुहोस्, कम्पोजिसन कस्तो छ, शब्द कस्तो छ, अलिकति फन टाइपको छ।
ए
अहिले बच्चाहरूले अरूभन्दा नि मलाई खुसीको कुरा के लागेको छ भने, स्याटरडे मेरो भिडियो लन्चिङ थियो होइन, त्यसको अघिल्लो दिन सानो सानो दुईवटा बच्चाहरूले मेरो प्यारो डार्लिङ, मेरो ह्यान्डसम डार्लिङ भनेर दुईवटा बच्चाले गाएर पोस्ट गरेको रहेछ। अनि म त्यो अगाडि मेरो अगाडि आएपछि मैले क्लिक गरेँ, के रहेछ भनेर हेरेको त त्यही गाना गाएको।
ओहो, कस्तो राम्रो।
मलाई सबभन्दा खुसी लागेको थियो मलाई त्यो एकदमै।
त्यस्तो कुराहरूले एकदम टच गर्छ।
हो
हाम्रो कलाकारहरूको मन फेरि एकदम सफ्ट हुन्छ, सानो सानो कुराले टच गरिदिन्छ है।
हो, एकदम मन पर्यो। आफ्नो गाना त सानो बच्चाहरूले गाएर अपलोड गर्दाखेरि धेरै खुसी लाग्यो।
र प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? 3 दिन कति दिन भयो?
शनिबार हो, स्याटरडे,
ए भनेपछि 4-5 दिन भइसकेछ है।
5 दिन जति भयो होला, 4-5 दिन भयो। अनि युट्युब रिलिज चाहिँ सोमबारदेखि भएको हो। धेरै राम्रो प्रतिक्रिया छ, जे होस् एकदमै फोनहरू आउँछ, म्यासेजहरू आउँछ इन्टरभ्यूको लागि यताउता। जस्तै योजना, ब्युटिफुल योजनाले आज मलाई यहाँ बस्ने इच्छा थियो नि मलाई पहिलादेखि नै।
मैले बुझेँ, त्यही भएर बोलाएको नि।
Thank you, यति मिठो सपोर्ट, यति ह्यान्डसम, यति ब्युटिफुलहरूको अगाडि मलाई अहिले यसरी प्रेजेन्ट गर्नुभयो। डार्लिङ, मेरो डार्लिङहरूको अगाडि सब मेरो डार्लिङ हुनुहुन्छ र यस बहुत खुसी छु।
सबैजना डार्लिङ हुनुहुन्छ होइन?
Thank you so much darling.
र तपाईँलाई यता हुन्छ नि आफ्नै संस्कृति आफ्नै परम्परामा चाहिँ जानुपर्छ भन्नेहरूले चाहिँ विकृति ल्यायो कमलाले भनेर आरोप लगायो भने के भन्नुहुन्छ?
अब यो डार्लिङ शब्द हाम्रो नेपाली शब्द पनि परेन, बेली डान्स नेपाली पनि परेन, र त्यसरी इनकेस आरोप लगाइहाले भने चाहिँ तपाईँ के भन्नुहुन्छ यसको बारेमा?
ओके, आरोप उहाँहरूले मलाई आरोप लाउने ठाउँ कहाँ छ र? उहाँहरूले डाइरेक्ट डार्लिङ भनिहाल्नुहुन्छ, उहाँहरूलाई पनि आरोप लाउँछु नि म, किन मलाई डार्लिङ भन्नुभयो त? बेली डान्सिङ भनेको एउटा यस्तो डान्स फर्म हो होइन। त्यो बेली डान्सिङ भनेको त जिउको मुभमेन्ट्स हो नि, एक्सर्साइज हो नि, एउटा थेरापी हो नि, यो त राम्रो कुरा हो नि, यसमा आरोप लाउने कुरै छैन। बेली डान्सिङ भनेको जिउको हरेक पार्ट्स पार्ट्सलाई बेग्ला बेग्लै तरिकाले मुभ्स गर्नुपर्छ होइन। यो कुराहरू हामीले सिक्यौँ भने सायद हाम्रो ढाड दुख्ने, नसाको प्रब्लम हुने, जिउ दुख्ने पनि निको हुन्छ। एकदम बेस्ट एउटा योगा हो यो भनेको, यसलाई आरोप लाउने कुनै ठाउँ नै छैन।
भनेपछि नेपाली सङ्गीत क्षेत्रमा तपाईँले विकृति ल्याएको होइन भन्न चाहनुहुन्छ डार्लिङ शब्द प्रयोग गरेर, अथवा जति पनि अहिले पछिल्लो समय कुनै कुनै गीतमा इङ्ग्लिस वर्डहरू राखिन्छ होइन, र लाग्छ नि आरोपहरू त?
आरोपहरू लागेको छैन। इङ्ग्लिस त हामीले पढ्नै पर्छ नेपालमा पनि होइन। अब डार्लिङ भनेको त स्विट बेबी, नानु के छ बाबा, के छ नानु, हामी प्राय भनिरहन्छौँ। त्यसलाई नि अब आफ्नो एकदमै मनपर्ने, माया गर्ने, दिलदेखि आफ्नो एकदम मायाले भनेको वर्ड हो नि त डार्लिङ भनेको त। यसलाई त स्विट एकदमै लभली वर्ड हो, यसलाई त आरोप लाउने कुनै ठाउँै छैन नि। अहिले यहाँ इङ्ग्लिसमै लेखिरहनु भएको छ, यसलाई पनि त हामीले त्यसो भए त नराम्रो भन्नु पऱ्यो नि त, त्यो त मिल्दैन जस्तो लाग्छ डार्लिङ।
त्यो मिल्दैन जस्तो लाग्छ यहाँलाई। अर्को एउटा गीत सुनाइदिनु न तपाईँको, धेरैजना वेट गरेर बस्नु भएको छ, भर्खर पनि सुरु गर्नु भएको छ च्याट गर्न।
अर्को मेरो गाना अलिक फन टाइपको हुन्छ मैले भने होइन। ओके, म एउटा राम्रो गाना, राम्रो भन्नाले एउटा देशप्रेम गाना सुनाउँछु होइन।
देश प्रेम पनि ओके।
कमलाले खालि एउटा ग्ल्यामर ब्युटिफुल यस्तो डान्सिङ नम्बर मात्रै गाउँछ भन्छन्, त्यो होइन। मैले एउटा देशप्रेम गाना बनाएको छु। हाम्रो वरिष्ठ गीतकार किरण खरेल हुनुहुन्छ होइन, सबै माझ उहाँ त अब धेरै अब हाम्रो धरोहर हुनुहुन्छ।
हजुर।
उहाँले मलाई मेरो कम्पोजिसनहरू उहाँको घरमा नजिकै चाहिँ आइजाइ भइरहँदाखेरि मेरो कम्पोजिसनहरू किरण दाइ मैले यस्तो गाना गरेको छु सुन्नुहुन्छ भनेर सुनाउँथेँ प्रायः। उहाँलाई एकदम मन पराउनुहुन्थ्यो, राम्रो गर्दो रहेछौ त भनेर एक दिन मलाई त्यो आमासँग नेपाल आमा सम्बन्धी एउटा गाना गीत लेखेर ल तिम्रो लागि परीक्षा भयो यसको कम्पोज गर भनेर दिनुभयो मलाई।
ए
त्यो गीत चाहिँ उहाँले स्पेसली जुना प्रश्नमा हामी सँगै भएको हुनाले उहाँले देखिरहँदाखेरि ल तिमीहरू तिनजना मिलेर गाऊ यो गीत भनेर हामी तिनजनाको लागि उहाँले गीत दिनुभएको छ र हामीले यो गीत गाइसकेका छौँ।
ए कहिले आउँछ बाहिर?
आउँछ अब यसमा हामी तिनजनाको स्वर छ। यसको म्युजिक एरेन्ज विनय केटुजीले एकदम धेरै राम्रो गर्नुभएको छ, रेकर्ड भइसक्यो। अब यसको हामी अस्ति त हामीले नभ्याएर हो, टाइम नभएर, अब हाम्रो टाइम छ। अब हामी यो आमासँग पनि छिटै बजारमा ल्याउँदैछौँ। किरण खरेल, वरिष्ठ किरण दाईको ब्लेसिङ हो कि हाम्रो लागि यो कुरा एकदम ठुलो कुरा हो।
हो नि, हो नि।
ओके, म यो गीत गाइदिन्छु अलिकति है।
ओके।
आमालाई माया गर्ने छोरी हौ हामी, नेपालको निम्ति मर्ने छोरी हौ हामी, देशलाई दुख्दाखेरि मलम लगाउँदै पहाड तराई शीतल पार्ने छोरी हौ हामी, आमालाई माया गर्ने छोरी हौ हामी।
वाउ, एकदमै राम्रो रहेछ यो गीत होइन।
Thank you.
चाँडै लिएर आउनु होला, सुन्न एकदमै एक्साइटेड फुल सङ सुन्नको लागि। र फनी गीत पनि गर्नुहुन्छ तपाईँ?
फन्नी गीत भन्नाले अलिकति अहिले एउटा गाना छ मेरो, एकदमै धेरैले मन पराउनु भएको छ, मतलब जति मैले सुनाएँ रेकर्ड भएको छैन, रेकर्ड हुनेवाला छ।
सुनाउनु न। हजुर
अब मान्छेले कहिले कसैले भन्छ नि, मेरो तपाईँको त उमेर गयो, मेरो उमेर गयो, के भयो, मन त अब जवान छ नि होइन, मलाई पनि माया गर्दा हेर्दा भन्ने खालको धेरै कुराहरू हामी सुन्छौँ मजाक मस्तीमा होइन, त्यो सम्बन्धी बनाएको छु।
हजुर। ओके।
अलि अलि उमेर मेरो ढल्किएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर के भो। अलि अलि उमेर मेरो ढल्किएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर के भो, के भो, के भो, तिम्रो नजर के भो, के भो, के भो, तिम्रो नजर के भो।
वाउ, एकदमै राम्रो।
अलि अलि उमेर मेरो ढल्किएर के भो,
केही हुँदैन।
अहिले पनि उस्तै छ मेरो चञ्चले जवानी, ओठ रसिला आँखामा छन् मिठा मिठा सपनी, मिठा सपनी, मिठा सपनी, अलि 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 गाला हजुर खुम्चिएर के भो, मन त सधैँ जवान छ है तिम्रो नजर है।
यस, कस्तो राम्रो गीत रहेछ। वाह वाह वाह, एकदमै राम्रो रहेछ। कहिले लिएर आउनुहुन्छ यो गाना?
यो गाना अब रेकर्ड हुन बाँकी छ।
चाँडै गर्नुहोस्, एकदमै राम्रो रहेछ, एकदम राम्रो रहेछ। कुनै कुनै गीतहरू आफूसँग मिल्दोजुल्दो भइदियो भने पनि त्यो अझै बढी सुनमा सुगन्ध हुन्छ।
अब अलि अलि कपाल हजुर फुलेर कन्सरी फुलेर के भयो, मन त सधैँ जवान छ है, तिम्रो चाहिँ नजर के भयो होइन।
फुलेर के भयो, जवान हुन्छ नि है, त्यस्तो हुन्छ। र भन्नेहरू के भन्छन् भने मान्छेले काम गरिरहँदा पनि भाग्य पनि चाहिन्छ भन्छन् नि, कतिको विश्वास गर्नुहुन्छ?
भाग्य नै त होला नि। अब सिङ्गरकै कुरा गर्दाखेरि, सिङ्गिङकै कुरा गर्दाखेरि कति हाम्रो यस्ता सिङ्गर, यस्तो कम्पोजरहरू नेपालमा हुनुहुन्छ, कति राम्रो गजल, आधुनिक गीतहरू, यस्तो यस्तो गानाहरू गर्नुभएको छ जुन गीतहरू बाहिर आएकै छैन, एउटा एल्बमभित्रै मरिसकेको छ त्यो गानाहरू त होइन।
हो हो हो,
अब त्यसलाई के भन्ने, अब भाग्य भन्ने कि अभाग भन्ने? अब कुनै कुनै गीतहरू जस्तै मैले अहिले फन टाइपको गीत गाएँ, कहिलेकाहीँ अब कुनै यस्तै फनी टाइपको गीतहरू नै सुपरहिट भइराखेको हुन्छ, त्यसलाई भाग्य भन्ने कि के भन्ने?
अवश्य पनि। के भन्ने?
त्यसलाई नराम्रो कम्पोज गरेको भन्ने कि त्यसको भाग्य राम्रो भन्ने कि? नराम्रो त हुँदै हुँदैन। मानिसहरूलाई चाहिँ अलिकति खुसी दिन, यो माहौलै खुसी क्रिएट गर्ने हो होइन। जसले जस्तो मन पराउँछ त्यही नै बेस्ट लाग्छ मलाई चाहिँ।
एकदमै राइट भन्नुभयो कमलाज्यू।
हो।
र सुमी चामलिङ राईले हामीलाई लाइभ च्याट गर्नुभएको छ, डार्लिङ सासूमा looking hot and dear Dimpleji looking cute, thank you very much Sumiji.
हाई सुमी, सासूमा भन्छ।
सुमीसँग पनि हामीले अस्ति भर्खरै लाइभ च्याट गरेका थियौँ, सो नाइस भएको थियो।
मैले हेरेँ, एकदम राम्रो छु।
लाइक वर्षा, लाइकको एकदम वर्षा भइरहेछ सुमीको तर्फबाट।
हो हो,
Thank you very much.
धेरै गर है। उसले मलाई सासू भन्छन् होइन, अनि हामी मजाक गर्छौँ, सासूमा ढोक गरेँ भन्दै आउँछिन् होइन।
एकदमै हजुर हजुर, एकदमै लभली गर्ल
एकदमै लभली छिन्, बहुत राम्रो लाग्छ।
पक्कै पनि। र प्रविधिले सङ्गीतलाई सजिलो बनाएको छ पछिल्लो समयको प्रविधिले?
बनाएको छ प्रविधिले सजिलो बनाए पनि आफै रियाज गरेर, आफै प्र्याक्टिस गरेर, आफ्नै स्वरलाई माझेर पर्फेक्ट भएर स्टुडियोसम्म गएको चाहिँ सबभन्दा बेस्ट। त्यसलाई प्रविधिले पनि छुँदैन। अब आफैमा नराम्रो सिङ्गिङ छ, राम्रै पर्फेक्ट एउटा नोटै लागेको छैन भने त्यो प्रविधिले पनि त्यसलाई जति बनाए पनि सायद त्यो हुन्छ र चमत्कार त हुँदैन नि।
पक्कै पनि फिलिङ्स भन्ने चिज चाहिँ हामीले अहिलेसम्म किन्न नपाउने चिज भनेको एउटा फिलिङ्स पनि होला जस्तो लाग्छ मलाई, त्यस्तै लाग्छ होइन, यहाँलाई पनि त्यस्तै लाग्छ होला।
हो हो, एकदमै एकदमै एकदम हो, सही कुरा हो।
र कुराकानी पनि मिठो मिठो भइरहेछ। मैले केही सोध्न छुटाएँ?
हाम्रो उहाँ हाम्रो हेर्ने अहिले च्याट गर्नेहरूले चाहिँ सोध्न सक्नुहुन्छ, केही सोध्न चाहनुहुन्छ डार्लिङबारे?
केही सोध्न चाहनुहुन्छ भने पनि डार्लिङ सम्बन्धी लेख्न सक्नुहुन्छ।
उहाँको डिम्पल कहाँबाट किनेर ल्याएको यो पनि सोध्न चाहनुहुन्छ?
प्लिज, किन गएन?
कस्तो राम्रो छ, कति क्रेजी फ्यानहरू हुनुहुन्छ मलाई थाहा छैन। योजना वा कस्तो ब्युटिफुल लाग्छ, उसको यहाँ डिम्पल छ, हँसाइ नै मिठो, हामी कुरा पनि गरिरहन्छौँ, स्वर पनि मिठो, यति मिठो गाउनुहुन्छ आफै। हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरूलाई, हजुरहरूलाई भन्न सक्नुहुन्छ उहाँलाई पनि दुई लाइन प्लिज, मलाई मनपर्छ क्या तपाईँको गाना, एकदम मलाई सुनाउनु पर्छ।
हो र कुन चाहिँ गीत भन्नु त अब भनिहाल्नुभयो होइन हजुरले,
अहिले मैले कतिवटा गीत गाएँ, मैले अघि मात्र मैले सुनिरहेको थिएँ, एउटा गाना अपलोड गर्नुभएको थियो, नयाँ नयाँ गाना।
अघि मात्रै गरेको त्यो ए घर होइन मन होला, त्यो चाहिँ मैले आफैले मोडलिङ पनि गरेको छु होइन, यहाँहरूले हेर्नु पनि सक्नुहुन्छ।
हो हो, यो गाना सुनाउनुहोस् प्लिज। मैले हेरेँ एकदम ब्युटिफुल ह्याट लगाएको छ, क्याप के लगाएको छ, राम्रो एकदम।
यस हो, हेर्नु भएको रहेछ। Thank you very much.
हो हो,
सानो टुक्रा राजा राजेन्द्र पोखरेल, हास्य कलाकार राजा राजेन्द्र पोखरेल आदरणीय दाइले मलाई बनाइदिनु भएको गीत, शब्द र सङ्गीत उहाँको, अलिकति थोरै हाम्रो प्यारी प्यारी लभली लभली डार्लिङ कमलाज्यूको लागि र हजुरहरूको पनि लागि।
हजुर हुन्छ, thank you.
घर होइन मन ठुलो भएको, हिराको हार होइन मिठो प्यार दिने, खोजिरहेछु कोही भेटिन्छ कि यो मनलाई आधार दिने, जीवनलाई आधार दिने। Thank you, सानो टुक्रा मात्रै।
वा एकदम टची छ, एकदमै मिठो गाउनुहुन्छ, बहुत मिठो।
Thank you very much, same to you होइन। र हामीहरू सङ्गीत क्षेत्रमा लागिसकेपछि चाहिँ अभ्यास भन्ने कुरा चाहिँ हामी कसैले पनि बिर्सिनु हुँदैन र हाम्रो आदरणीय दिदीबाट पनि सिक्न सकिन्छ, डार्लिङ दिदीबाट।
हो
र अभ्यास गर्नुहोला, यो क्षेत्र एकदमै राम्रो छ, आउनुहोला। दर्शक श्रोताहरू, पूजा गरौँ हामीले आफूले गरिरहेको कामलाई र तपाईँहरू भनेको
हो, कुनै पनि काम सानो ठुलो हुँदैन, सम्मान गर्नुहोस् आफ्नो कामलाई।
पक्कै पनि सबै कामलाई सम्मान गरौँ।
हो,
जे गरिरहनु भएको छ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी हुनुहोस्।
बेस्ट हुनुहुन्छ। हो हो हो, स्योर, एकदम 100% हो, एकदम।
खुसी आफैभित्र हुन्छ, अरूमा खोज्यो भने कहिले पाइँदैन होइन। अब उसले केही दिन्छ, अब उसले साथ दिन्छ अनि म खुसी हुन्छु, अब ऊ मेरो जीवनमा आउँछ अनि खुसी हुन्छु।
होइन,
प्लिज नेभर।
अर्काको फेसमा, अर्काको जिन्दगीमा आफ्नो खुसी खोज्नु भयो भने हरेक पल रुनुहुन्छ, कहिले पनि नखोज्नुहोस्।
अवश्य पनि जबसम्म आफूले आफूलाई चिनिँदैन तबसम्म हामी कहिले खुसी बन्न सक्दैनौँ।
आफैभित्र आफूले जस्तो हो हो, सबभन्दा पहिला आफैले आफूलाई राम्रो देख्ने कोसिस गर्नुहोस्, राम्रो ठान्नुहोस्, आफूलाई माया गर्नुहोस्, अनि मात्रै त्यो चिज अरूमा देखिन्छ, माया गर्न सकिन्छ। हो,
अवश्य पनि कमलाज्यूको मिठो कुराकानी जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ?
सबैजना लभली डार्लिङ हुनुहुन्छ, सबैको माया लाग्छ मलाई। मलाई फेसबुकमा फ्रेन्ड्स रिक्वेस्ट त आउँदैन, फलोवर्समा रहनुहोस्। युट्युबमा गएर मेरो गीत डार्लिङ भर्खरै रिलिज भएको 2 दिन भएको छ, हेरेर फिडब्याक दिनुहोस्, कमेन्ट गर्नुहोस्, कमी कमजोरीहरूलाई भन्नुहोस्। फेरि पनि म राम्रो राम्रो चिजहरू, डान्सिङ नम्बरहरू, कुनै पनि एउटा रमाइलो टाइपको रोमान्टिक सङहरू लिएर आउनेछु। मलाई सधैँ माया गर्नुहोस्, म पनि यहाँहरूलाई सधैँभरि माया गर्नेछु।
अवश्य पनि तपाईँहरूको माया बिना एक स्टेप पनि हामी अघि बढ्नै सक्दैनौँ।
एकदम सही कुरा, सही कुरा।
यतिन्जेल हामीलाई लाइभ च्याट गर्नुभयो, thank you very much, love you all.